फेरि यस बिहानी फेरि पनि तपाईँलाई स्वागत जनाउँदछु। यो चाहिँ बिहानको टाइममा 5 बजी हेर नाघेको छ, 20-15 मिनट। म के भन्न चाहन्छु भने यस बिहानी चाहिँ सुन्दर बिहान देखिरहेको छ। यो चाहिँ पर हाम्रो याप्लाहरूको घरहरू हो, डाक्टर साहबहरूको घरहरू सुतिरहेको होला, उठेको छैन होला, तर म यस गरी कुदिरहेको छु। कुकुरहरूलाई हेऱ्यो भने पनि हेर, आमा छोराको नाता बसिरहेको छ। एलडी सरको गाडी छ यहाँ, बाला सरको गाडी बाइक बसिरहेछ। यहाँ सुन्दर सुन्दर घरहरू बनिरहेको छ। अहिले म तिमीतारको छेउमा छु, यहाँ जहाँबाट हामी टी गार्डन हुँदै हुँदै गइरहेका छौँ। टी गार्डन माथिल्लो छेउ तल्लो छेउ रोडको दायाँ बायाँ यस्तै छ। मेहनत नै छ, मेहनत गर्ने व्यक्तिहरूलाई धेरै राम्रो छ। यो एउटा चिया बगान हो। अनि यो चिया बगान एउटा हाम्रो सिक्किमको लागि एउटा गहना पनि हो, सम्पत्ति पनि हो। अनि यसले हाम्रो सिक्किमलाई नाम पनि दिएको छ, यसको नाम पनि चलेको छ टिमी तार्कुको चियापत्तीले टिमी टी भनिकन। अनि यसले धेरै मानिसको जीविकाहरू पनि चलाइरहेको छ होइन। राम्रो छ चियापत्ती। यसरी हाम्रो जग्गामा यस्तो टी गार्डनहरू फ्याक्ट्रीहरू थुप्रो भएदेखि अझै हाम्रो राज्यलाई राम्रो हुने थियो, तर भविष्यमा अझै हुँदै जानेछ। यहाँको माटो धेरै कति राम्रो छ कति नराम्रो छ, त्यसले गर्दा होला सायद। अनि तिमी तारको साइडपट्टि मात्रै यो अलिकति राम्रो जग्गा भएको कारणले गर्दा हाम्रो साह्रै राम्रो चियापत्ती उत्पादन गर्दछन्। यहाँ खेती हुँदछन्, यहाँ कम्पनी लिएको छ, पनि धेरै मानिसलाई पुगिरहेको छ, यसले जीविका चलिरहेको छ। तपाईँ घुम्न आउनुहोस्, तिमी टी गार्डनलाई हेरिदिनुहोस्, त्यहाँको बारेमा यसो राम्रो विचार जानकारी लिइदिनुहोस्, त्यहाँबाट चियापत्ती लानुहोस् होइन। तपाईँको घर दैलोमा घर आँगनमा तपाईँले रोप्नुहोस्, तपाईँको छिमेकीलाई खुवाउनुहोस्, भनिदिनुहोस् यो कुरो सबै। यसरी नै हामी दामथाङ छेउछेउतिर आइपुग्दैछौँ। लेक भएको कारणले गर्दा धोपी माथिल्लो छेउ तल्लो छेउ छ। अनि यहाँ एउटा चाहिँ यो मजाको ठाउँ रहेछ। यहाँबाट हामी पारी दामथाङ पल्लो राबोङ जाने साइडपट्टिको हामी सुन्दरीकरणलाई हामी देख्न सक्छौँ। यहाँबाट हेऱ्यो भने कति कुरो चाहिँ राम्रो देख्छ ल। अब हामी दामथाङ बजार इन्ट्री मारिसकेको छौँ। यो सानो रमाइलो दामथाङ बजार छ, चिसो छ, जाडो छ, तर रमाइलो छ। अनि यहाँ केही छन् झाडा पिसाब लागेको कारणले गर्दा हामी यहाँबाट नाम्ची हस्पिटलमाथि आइपुगेको छु। यो चाहिँ हस्पिटलमाथिको देब्रे दायाँ बायाँ जाने भनौँ न बनाएको रहेछ। म अस्ति आएको थिएँ, फेरि पनि आइपुगेको छु। अनि यहाँ देख्दै हुनुहुन्छ यो प्रकारले बनाएको छ। नाम्चीलाई देख्दै हुनुहुन्छ, नाम्चीको डाँडा। म यो माथि डाँडा हुँदै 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 आइपुगेको यहाँबाट। अनि नाम्चीको हस्पिटल देख्दै हुनुहुन्छ, पारी पालोङ रोङ भन्ने जग्गा हो। विशेष म यस ठाउँमा आइपुगेको छु। यो कोठालाई, कोठा भन्दा पनि यो हस्पिटलमाथि एउटा उयो बनाएको छ माथि, अब पारी पारी झर्ने जग्गा।
राम्रो बनाएको छ, हेर्नुहोस्। पछाडिबाट मेरो उयो छैन, तर पनि फेरि पनि यता पछाडि देख्नुभयो भने प्लाजा, यहाँ मिटिङहरू हुने ठाउँ, प्रोग्राम हुने ठाउँहरू बनाएको छ, राम्रो छ। भोलि पर्सि बस्नुपर्छ यो जग्गामा। अहिले म सिँढीबाट चलिरहेको छु, देख्दै हुनुहुन्छ। राम्रो राम्रो जग्गाहरू बनाएको छ। गुड। यता उँभो छिन् आले भाइचुङ स्टुडियमतर्फ जाने बाटो। यहाँ सानोतिनो अफिसहरू छन्, यो अफिसबाट हामी छिरेर पनि जान सक्छौँ होइन। म अब फेरि एरन भाइकोमा लागिरहेको छु। सर्टकट बाटो यो उकालो खुल्ला रहेछ, चोर बाटो पनि भएर म जाँदैछु। अब जङ्गलको बाटो फेरि एकचोटि म तपाईँलाई देखाउँछु हाम्रो सिक्किमको नाम्चीको गोटी सन्दकपू त्यो कुराहरू। उकालो लागिरहेको छु, यो बाटो खुल्ला छ, अलिक सर्टकट पर्छ। म गइरहेको छु अफिसबाट। दुःख सुख आज अलिकति मौसम खराब खराब भइरहेको छ आज। हिजो आज म अलिक तपाईँहरूलाई यो घाँस देखिरहेको छु। यो घाँस गाईले बाख्राले राम्रो खान्छ, दुध साह्रै राम्रो आउँछ गाईको। यो म यहाँ आइपुगेको छु, अफिसहरू पनि लागिसकेको छ है। सबै भोटहरू सकेर मान्छेहरू आफ्नो आफ्नो काम लागिरहेको। यो बाटो पनि आले जान सकिन्छ। बाटो बाटोमा घरहरू राम्रो राम्रो बनाएको छ, घरहरू एकदमै राम्रो सुविधा, मान्छेलाई सुविधा अनुसार बनाएको छ। म चाहिँ एरन भाइकोमा जाँदैछु। एरन भाइलाई भेट्छ भेट्दैन अब जेसुकै होस्, मेरो गीतको एरेन्ज भइरहेको छ, जुन चाहिँ एरेन्ज गरिदिएको छु 3-4वटा गीत सायद बजारमा ल्याउनु निकै टाइम लाग्छ होला। ल्याउनुको लागि त पैसा रुपियाँ चाहियो, अनि त्यो पैसा रुपियाँ मिहिनेत पनि गर्नुपर्छ, आफूले लगानी पनि गर्नुपर्छ। सब हुने व्यक्तिहरू त हुँदैन, माग्नु पनि अप्ठ्यारो, आफ्नो आफ्नो समस्या हुन्छ। दियो भने केही छैन, स्वयं प्रोडक्सन गर्ने व्यक्ति निस्क्यो भने थपौँला। लात निकाल्दै गरेको हुन्छ। विशेष त फेरि पनि हामी मिलेर बसेको राम्रो समाजमा, तर अत्याचारहरू पनि सहन धेरै राम्रो होइन। अत्याचारले पनि हामीलाई सीमा नाघेर गाह्रो पार्छ। अब भने म एरन भाइको ठाउँबाट फर्किरहेको छु। बातचित भयो के को बारेमा भन्दाखेरि बिजनेसमा कसरी सक्सेस हुन्छ भन्ने बारेमा बातचित भयो, तर राम्रो बातचित भयो। लगनशील मेहनत हाम्रो हुनुपर्ने रहेछ, हामी अत्तालिएर कहिले पनि हुँदैन रहेछ। कस्तो कुरोमा इन्भेस्ट गर्ने भन्ने कुरो चाहिँ, त्यो कुरो चाहिँ हामीलाई थाहा चाहिँ हुनुपर्ने रहेछ होइन। सत्य कुरो चाहिँ के हो भने हामी चाहिँ मेहनती हुनु आवश्यकता नै छ। कुनै कुरोमा हामी लागि पऱ्यो भने चाहिँ पागल जस्तै हुनुपर्दछ क्या। पागल भन्छ नि, पागल, हामी पागल हुनुपर्छ। पागल भएपछि मात्रै अनि सक्सेस हामी बन्न सक्छौँ क्या। मजाको कुरो के हो भने चाहिँ जहिले पनि हामी पोजिटिभ हुनुपर्छ, नेगेटिभ पनि हुन्छ। हामी जहिले तहिले हामी सक्सेस त हुँदैनौँ, तर सक्सेसको लागि हामीले केही सानो सानो कुरोदेखि हामी रिस्क लिनु चाहिँ सक्नुपर्छ भन्ने कुरोलाई चाहिँ हामी थाहा गर्न सक्छौँ। अहिलेको दिनहरू फेरि पनि यस्तो मान्छेलाई पिर मार्गमा पारेको छ। हरेक दिन चाहिँ, हरेक समय चाहिँ संसारमा समस्याहरू बढ्दै गएको छ। मान्छे बढ्दै गएपछि समस्या अवश्य नै बढ्छ। समस्याले घेर्दै जान्छ। मानिसमा उपाय हराइसकेपछि मान्छेहरू कुलतमा गएको हामी देख्दछौँ। कुलतमा परेको व्यक्तिहरू धेरै छन्। उनीहरूलाई कसरी जीवनमा भएको घटनाहरूको बारेमा हामी सोल्युसन गर्न सक्छौँ, त्यो कुरोलाई हामी निष्कर्षमा आउनु आवश्यकता जस्तो लाग्छ।
हाल म अहिले नाम्ची बजार पसिसकेको छु,
तर यो दिनहरू
इन्ट्री मारिसकेको छु। नाम्ची बजार हेर्दै गर्दाखेरि थुप्रो मान्छेहरू आफ्नो आफ्नो धुनमा चाहिँ हिँडिरहेको छ होइन।
हामी होसियारी हुने दिन।
मान्छेहरू आफ्नो आफ्नो कामको लागि होला, अनि ओहोर दोहोर बिजी छ, आफ्नो आफ्नो धुनमा छ होइन। कसैले के हेर्दै होला, कसैले मान्छे हेर्दै होला, कसैले मान्छे हेर्दै हाँस्दै होला, कसैले तारिफ गर्दै होला होइन। मान्छे चाहिँ थुप्रो तरिकाको हुन्छ नि बजारमा। बजार भनेपछि हजार हुन्छ, हजार किसिमको होइन। थुप्रो किसिमको मान्छेहरू हामी देख्न पाउँछौँ। बिजी बिजी छ, जे छ आफ्नो आफ्नो भएको छ। तर एउटा कुरो चाहिँ के हो भने हामी जहिले पनि मेहनती हुनुपर्ने छौँ होइन। दोकानमा हामीले दोकानलेहरूलाई हेर्छौँ नि, उनीहरूले बिजनेसलाई स्टार्ट गरेको छ। जब स्टार्ट गरिसकेपछि नि उनीहरू मेहनत लागिरहेको छ नि। नाम्ची बजार पहिला 20-25 वर्ष अगाडिभन्दा, 30 वर्ष अगाडिभन्दा चाहिँ धेरै राम्रो स्मार्ट सिटी भनिकन यसलाई नाम गरिने गरेको छ, दिएको छ। नाम्ची बजार धेरै राम्रो भएको छ, राम्रो छ। सभ्य मान्छेहरू छन्, धेरै बिजनेसहरू राम्रो छ।
अहिले चाहिँ
यहाँ फुल छन्, त्यो सधैँ यहाँ लाउँछन्। तपाईँहरूले फुलहरू घरबाट घरमा सजाउनु लानुहुन्छ, कसैलाई दिनु चाहनुहुन्छ यहाँ आउनुहोस्। यो बरको मुनि छ, तपाईँले किनेर लानु सक्नुहुनेछ है। मैले चाहिँ किनिनँ किनभने मेरोमा
म फाइनली अब छातै लाने बेला भयो। ऱ्याबिट भएको फर्स्ट देखाएको चाहिँ त्यो लानु पऱ्यो। यो ऱ्याबिट भएकोलाई पठाइरहेको छु। यहाँ
यहाँ बैठल छु। ए त बोलेको चाहिने त। कुनै पाएन पर्दो जल्दी त्यसले यहाँ लड्का थियो।
ठाउँमा आइपुगेको छु। विशेष आजको यात्रा राम्रो भयो। सेयर, लाइक, सब्सक्राइब तपाईँले गरिदिनुहोस्। फेरि पनि तपाईँसँग जोड्नेछु।